नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई शब्दचौतारी कार्यक्रममा। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्दचौतारी कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्दछु। कोभिड-19को कारणले गर्दा हामीले कुनै पनि स्रष्टासँग सँगै गएर कार्यक्रम गर्न असमर्थ भएको कारण यो अनलाइनबाट नै हामीले कार्यक्रम सुरु गर्ने जमर्को गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरुवात गरौँ। आज हामीले चितवनमा बसेर नेपाली भाषा साहित्यलाई योगदान पुर्याइरहनु भएकी र दुईवटा कृति प्रकाशन गरेर नेपाली भाषा साहित्यमा आफ्नो योगदान पुर्याउनु भएकी जानुका भट्टराईलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई शब्दचौतारी कार्यक्रममा। सुनि हजुर नमस्कार।
नमस्कार। नमस्कार रेणुकाजी,
शब्दचौतारी कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो लकडाउनको समय हामी यसरी कार्यक्रम गर्ने कोसिस गरिरहेका छौँ। यो लकडाउनको समय हरेक स्रष्टाहरूलाई एउटा अवसरको रूपमा पनि लिनुभएको छ। यहाँले पनि लकडाउनको समय सिर्जनामा समय पक्कै व्यतीत गर्नुभयो होला। के के गर्नुभयो?
हजुर, यो हाम्रो महामारीको हामी दौरानमा छौँ, विश्व जगत डुबेको छ। यो महामारीको दौरानमा हामी चाहिँ आफूलाई धैर्य धारण गरेर आफूलाई पनि बचाउने र अरूलाई पनि बचाउने महा संयोगमा छौँ। हरेक कार्यका दूरगामी कार्ययात्राहरूलाई चाहिँ स्थगित गरेर हामी आफू सुरक्षित बन्ने र अरूलाई पनि बचाउने क्रममा जागिरहेका छौँ र भित्रभित्रै आफ्ना सिर्जनाहरू प्रस्फुटन गर्ने अनि घरभित्रै गर्ने कार्यहरूबाट नै अनलाइन मार्फत र विभिन्न कार्यहरू घरभित्रैबाट सम्भावित कार्यहरूलाई घरैबाट चाहिँ हामीले कार्य सम्पादन गरेका छौँ र मैले पनि यो कृति लेखनलाई चाहिँ निरन्तरता दिइरहेको छु। आफ्नो जीवनकालदेखिको एउटा के अरे अहिले जीवनकालदेखिको अहिलेसम्मकोलाई यात्रा
जीवनी वृत्त, जीवन वृत्त तयार गर्दै हुनुहुन्छ कि क्या हो?
हजुर, त्यो तयार गर्दैछु, गरिसकेँ।
हजुर हजुर
एउटा जीवन बिम्ब भन्ने कि अब जीवन नियात्रा भनौँ अथवा इतिवृत्तान्त बल्ल आयो त।
हजुर हजुर
यो एकदम के हामी भित्रभित्रै गुम्सेको अवस्था भएर स्मरण शक्ति पनि ह्रास हुँदै गएको हो कि भन्ने फिल भइरहेछ।
हजुर हजुर
अब पहिला असम्झिँदा अलङ्कार विशाल सम्झिन्थ्यो भने अहिले अन्यल भइरहेको अवस्थामा हामी गुज्रिरहेको कारणले एकदम के भन्ने के नभन्ने जस्तो, फेरि चितवन जस्तो हामी एकदम गर्मी याममा छौँ।
हजुर।
लाइनको पनि पर्याप्त यो गडबडी भइरहेको छ।
यहाँ चितवनको यो त्यो महानगरीय सहरमा हुनुहुन्छ। यति बेला कोभिड-19को सबभन्दा प्रभावित क्षेत्र भनेर पनि भनिएको छ। तथापि पनि हामी अहिले सिर्जनामा कुरा गरिरहेका छौँ भनेपछि यहाँले लकडाउनको समय एउटा जीवन वृत्त नै तयार गर्नुभयो। यहाँलाई धेरै धेरै बधाई छ जानुकाजी।
हजुर, मैले आफ्नो इतिवृत्तान्त भ्याएर पनि म एउटा शिक्षिका पनि हो अनि बाल कविता सङ्ग्रह पनि तयार गरेको छु प्रकाशनको लागि। अनि त्यसपछि अब फुटकर कविताहरू पनि फाटाफुट्ट लेखिरहेको छु। हाइकु पनि असाध्यै लेख्न मन लाग्छ। फ्याटक्क यसो कसैले एउटा वर्ड भन्यो भने त्यसैमा फ्याट्ट अर्को एउटा वर्ड आफूले निकाल्यो ट्याक्क अनि एउटा हाइकु बनिहाल्छ।
यहाँलाई यहाँका सृजनात्मक भावनाहरू लहरिरहन्, हामी कामना गरिरहनेछौँ। यति बेला त्यसो भए यहाँले यो लकडाउनको समय लेख्नुभएको कुनै कविता छ भने वाचन गर्नुहोस् न त।
एउटा मैले यो लकडाउन भएपछि र देश र विदेशले चाहिँ गुजारिरहेको पिरियड छ नि, यो महामारीको अवस्थामा नै कोरोना विशेष नै भनेर एउटा सानो कविता यो अब स्वीकार्नु होला अब होइन।
कविता भन्नुहोस्।
कोरोना विशेष भनेर मात्रै छ शीर्षक। शीर्षक पनि के राखौँ भने अहिले उतिखेर यसो छनौट गरेको। स्वास्थ्यमा प्रतिकूल युगको कथा बन्यो, स्वास्थ्यमा प्रतिकूल युगको कथा बन्यो, नदेखी कोरोना देखेर सलह, नदेखी कोरोना देखेर सलह, अरू मास्न लागिरहेछ पूर्ण मानव बस्ती, अरू मास्न लागिरहेछ पूर्ण मानव बस्ती, पशु वस्तु बोट बिरुवाहरूमा रोगहरू, जिउन सजिलो थियो कलीमा, जिउन सजिलो थियो कलीमा, कलीको मर्यादा भन्दा माथिको भयो मान्छे। कलीमा चाहिँ जिउन सजिलो थियो कलीमा, कलीको मर्यादा भन्दा माथि भयो मान्छे। देखिएर आउने सलह र लुकी लुकी आउने कोरोनाको असर, कोरोना भाइरस ठुलोदेखि सानोसम्म, सानोदेखि छानोसम्म फैलिरहेछ। यहाँ हत्या, हिंसा, यौनजन्य अपराध, गृह हिंसा, क्षणिक क्रोध थाम्न नसकी हिंसामा परिणत, फगत रित्तिने क्रम, रोगहरू दीर्घ रोग, पैसा रोग, यौन रोग, फगत रित्तिने क्रम, रोगहरू दीर्घ रोग, पैसा रोग, यौन रोग, धनी हुने रोग, ऐ सारमको रोग फैलिएर तछाड मछाड खुट्टा ताना तान वैचारिक गोली हानाहान, खुट्टा ताना तान वैचारिक गोली हानाहान। परापूर्वकालदेखि कलह घर गाउँ टोल क्षेत्र केन्द्रसम्म, परापूर्वकालदेखि घर कलह गाउँ टोल क्षेत्रसम्म, सकिएला त महामारी, सकिएला त महामारी, इतिहास विकाससँगै विनाशको सुरुवात, सकिएला त महामारी, इतिहास विकाससँगै विनाशको सुरुवात, कलिको अन्त्य। हस्त, धन्यवाद।
समसामयिक कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। अनि यहाँ नेपाली भाषा साहित्य क्षेत्रमा पछिल्लो समय चाहिँ प्रवेश गर्नुभएको जस्तो देखिन्छ। यहाँको पहिलो कृति गुन्जिफा 2073 सालमा प्रकाशन भयो अनि 2075 सालमा हाइकु सङ्ग्रह होइन प्रकाशन भएको यहाँको सेतो गुराँस होइन। हजुर, यो साहित्य क्षेत्रमा यहाँलाई प्रवेश गर्ने जुन खालको प्रेरणाले नै मान्छे यो क्षेत्रमा लाग्नुभएको पनि भनिन्छ, कसको प्रेरणाले यहाँ यो क्षेत्रमा लाग्नुभयो?
हजुर, सेतो गुराँस। यो प्रेरणा भन्दा म जब बाल्यकालमा विद्यार्थी जीवन थिएँ, विद्यार्थी जीवनमा एकजना टिचरका म ट्युसन पढ्न भनेर जाँदाखेरि टिचर चाहिँ पढाउन तयारी नभइकन उहाँ आफ्नो व्यक्तिगत सरसफाइ व्यक्तिगत कार्यबाट अलि ढिलो आउने टाइममा उहाँको डायरी यो टेबलमा रहेछ र यसो डायरी पल्टाएर हेरेँ, त्यसमा दैनिकी लेख्नु भएको रहेछ होइन उहाँ गुरुले, हामीलाई पढाउने गुरुले। अनि दैनिकी लेख्नु उहाँको नाम दैनिकी लेख्नु भएछ।
उहाँको नाम भन्न मिल्छ?
अनि यसो दैनिकी हेर्दाखेरि अनि कस्तो राम्रो सुरुदेखि अन्त्यसम्म लेखिने कुरालाई नै दैनिकी भनिँदो रहेछन्। हाम्रो अब नेपाली भाषामा विभिन्न दैनिकीहरू मनुवाद भनेर हामी 9, 10 मा त पढ्छौँ, तर त्यो व्यवहारमा लागू गर्न के भने होला जस्तो लाग्थ्यो। अनि उहाँको त्यो दैनिकी पढेर अनि भानुभक्त आचार्य र मोतीराम भट्टका कविताहरू, अनि साना साना बेलामा आमा दिदीबहिनीले गाउने असारे गीतहरू, अनि यो वीरव्यथाका गीतहरू गाउँदा गाउँदै अनि दिदीबहिनीहरूबाट दुःख कथा व्यथाका कुराहरूलाई चाहिँ सिलसिलाबद्ध रूपमा लेख्दै जाँदा लेख्दै जाँदा लेख्दै जाँदा 2055 सालमा एउटा आशा नै निराशा भन्ने कविता मेरो पहिलो कविता हो। त्यो कविता लेखेर मैले एउटा साहित्य सुधा भन्ने पत्रिकामा दिएँ। अनि त्यो कविता चाहिँ ऊ भयो, प्रकाशन भयो है।
हजुर।
प्रकाशन हुँदाखेरि चाहिँ कस्तो गर्व लाग्यो, ओहो मैले यस्तो लेखेको मान्छे, यति म कति ठुलो मान्छे रहेछु, कस्तो मान्छे रहेछु, मैले यति लेखेर प्रकाशन गरिदिनु भयो ओहो भनेर गर्व लाग्यो। अनि त्यसपछि एउटा यात्रा संस्मरण भन्ने थियो, जहाँ चाहिँ बौसीको आरोप लाएर अनि मेरा चिजहरू हरायो, घर परिवारले चोर्यो भन्ने न्युमा एकजना महिलाले चाहिँ हेराउन भनेर जानुभयो। हेराउन जाँदाखेरि हेराउने ठाउँमा नि म संलग्न थिएँ। अनि मेरो यो पछ्यौरा हरायो, मेरो के हरायो, मेरो जेठानी अथवा बहिनीले कसले चोर्यो, घरको परिवारलाई दोष लगाउने परिपाटी हाम्रो रूढिवादी अवस्था थियो। कन्जर्भेटिभ सोचले चाहिँ उहाँले त्यसरी भन्नुभयो। अनि हेर्ने मान्छेले हो त्यो उहाँले नै हो, तपाईँको मान्छेले नै हो, यसरी हो यसरी हो, उहाँलाई यसो यसो गरिदिनु, तपाईँको सामान भेटिन्छ फेरि के भन्ने त्यसै कुरा गरेर आउनु। अनि अलि वर आउँदाखेरि बाटो बिच बाटोमा आउँदाखेरि तिनजना हुनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमती र साथमा एकजना बच्चा पनि हुनुहुन्थ्यो। अनि असार माघ महिनाको दबदबे हिलो थियो कि असारको त्यो पनि त्यो टाइम चाहिँ अलिक मलाई अलिक कन्फ्युज भयो, धेरै अगाडिको कुरा हो। अनि उहाँले कुरा गर्दै आउँदा त्यो हेराउने कुरा र अनि आफूलाई शङ्का लागेको मान्छेलाई गाली गर्दै आउनुभएको थियो। अनि त्यो कथावस्तुलाई लिएर मैले एउटा संस्मरण जस्तो लेखेर अनि त्यो बच्चालाई चाहिँ कुरा गर्दा गर्दै सर्लक्क चिप्लेर उहाँ चाहिँ भिरबाट खसेर भिरभन्दा मुनि खोलो थियो, खोलोमा सर्लक्क त्यो बच्चा गएर ढुङ्गाको चेपुमा खसिहाल्यो। माथिबाट बाउले ओहो नानी नानी लौ मेरो नानी भनेर चिच्याउने, आमा हाम फाल्दै जाने। अनि आमालाई चाहिँ मैले सम्हालेँ, अनि बुवाले चाहिँ त्यो सिरेटो र खरेटो समात्दै ओर्लेर गएर तल बच्चा छुन लाग्दाखेरि बच्चा त छैन, हाम्रो नानी छैन भनेर अनि तलबाट आफ्नो श्रीमानले माथि आमालाई त्यो उसको आमालाई भनेको त्यो क्रन्दन, त्यो फिलिङ मेरो प्रत्यक्ष आँखाले देखेको कारणले अनि मैले एउटा संस्मरण लेखेर पत्रिकालाई दिएको। पत्रिकाले दिँदाखेरि असाध्यै उत्कृष्ट लेख्नुभयो, तपाईँले प्रत्यक्ष देखेको हो भन्दाखेरि प्रत्यक्ष देखेको कुरालाई कति राम्रो साहित्यमा ढाल्न आउने तपाईँ त साहित्य प्रेमी हुनुहुँदो रहेछ, ओहो तपाईँको बोलीचालीमा साहित्यिक भाषाहरू घुस्छ भनेपछि ओहो मलाई त अलिअलि लेख्न आएकै रहेछ भन्ने लागेर अनि बल्ल लेख्न सुरु गरेर अनि लेखिरहेको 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 अनि त्यो लेखेका ती पाण्डुलिपिहरूलाई चाहिँ एउटा पूर्णता दिन चाहिँ वरिष्ठ साहित्यकार बीके पालपालीज्यू र रेणुका भट्टराईजीको सामिप्यतामा मेरो चाहिँ पहिलो गुन्जिफा कविता सङ्ग्रह प्रकाशनको साथसाथै हाइकु सङ्ग्रह पनि र अनि म आइ बसोबास गर्ने चितवन जिल्लाका विभिन्न साहित्य प्रेमीहरूसँग जमघट भेटघाट अनि एकजना कल्पना आचार्य भन्ने बहिनी मार्फत पनि मैले कवितालाई निरन्तरता दिने एउटा सौभाग्य पाएको।
भनेपछि जानुकाजी, यहाँलाई साहित्य क्षेत्रमा लाग्नलाई समय परिवेशले पनि प्रेरित गरायो र त्यही प्रेरणालाई समात्दै आज चाहिँ कृतिहरू निकाल्ने एउटा जुन महत्त्वपूर्ण कार्य गर्नुभयो यहाँले। अनि अब अलिकति यहाँको स्वास्थ्यसँग पनि म जोडिन्छु। यहाँ आफै मुटु रोगी हुनुहुन्छ होइन, मुटुको दुइटै भल्भ फेरिएर।
हजुर हो, म विषयमा के भन्न चाहन्छु, हजुर म एकदम मुटु रोगी हो।
हजुर हजुर हजुर
अब मेरो जीवन समाप्त भयो, अब मैले गर्नु कामहरू थुप्रै थिए, कुनै कर्म पुरा भए कुनै अपुरा भए, ओहो अब म त कुदिसकेँ, म सकिसकेँ भन्ने फिल भइरहेको थियो। त्यो पिरियडमा चाहिँ किताब प्रकाशन गर्नुहोस् भनेर उहाँ साहित्यकार वरिष्ठ साहित्यकारज्यूले भनेपछि मैले पुनर्जीवन पाए चाहिँ भयो र दुईटा मैले आफ्नो सन्तानभन्दा पनि प्यारो मानिरहेको दुईटा पुस्तकहरू निकाल्न सफल भएँ। अनि अझै म 5वटा पुर्याउने लक्ष्य छ मेरो जीवनकालमा, हेरौँ समयले कहाँ पुर्याउँछ, बालले पुर्याउन सक्छ या नसक्छ, 5वटा।
हजुर, यहाँको इच्छा एकदमै पूर्ण होस् होइन, धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ।
हजुर, अनि यो साहित्यमा लागेँ अनि मलाई चाहिँ भित्रका कुरा बाहिर खुलेर भन्न सक्ने, अनि मलाई ओहो तपाईँ त्यतिको लेख्नुहुँदो भने चाहिँ उहाँ अरूहरूको त्यो एउटा पर्सनालिटी, एउटा मायापूर्ण व्यवहार र बोलीचाली गर्दा मलाई आत्मबल बढ्दै गयो।
हजुर हजुर हजुर
अनि म एकदम पक्की बिरामी हो र म त सन्चो भइसकेँ जस्तो फिल भयो। बाँच्नको लागि चाहिँ एउटा एकदम ऊर्जा थपे जस्तो भयो, भित्रबाट मुस्कान आयो, भित्रबाट ऊर्जा र आनन्द आयो। एकजना सरले भन्नुहुन्थ्यो, म्याडम तपाईँ विद्यालय लकडाउनको समयमा कृति रचना गर्नुहोस् है भनेर पनि कमेन्ट गर्नुभएको थियो। म चुप्प लाएर एउटा फेरीको बोटमुनि बसेर फोटो एउटा हालेको थिएँ।
हजुर हजुर
त्यो बेलामा एकजना सरले कमेन्ट गर्नुभयो, ओहो म त यतातिर पो लागेको छु, म त कृति रचना गर्ने टाइम पो हो भनिलाएर थिएँ।
हजुर हजुर।
यो पिरियडमा चाहिँ मैले गरेँ, त्यो एउटा इतिवृत्तान्त लेखेँ।
अब एउटा यहाँले वृत्तान्त त तयार गर्नुभयो होइन, बाल साहित्यमा नि यहाँको असाध्यै रुचि, बाल साहित्यको कुनै किताब निकाल्ने यहाँको तयारी पनि छ। त्यो बाल साहित्य अन्तर्गत एउटा कविता सुन्छौँ हामी।
बाल साहित्यहरूमा त म एकदम बाल शिक्षिका नै हो।
हजुर।
असाध्यै बालबालिकाले मलाई मन पराउने, बच्चाहरूसँग खेल्न रुचाउन खेल्न मन पराउने, अनि त्यसपछि बच्चाहरूकै बाल लोली बाल बोलीमै म रमाइरहेँ। म 15 वर्ष भएँ शिक्षण पेसामा लागेको। मलाई बाल बच्चाहरूलाई सिकाउँदा सिकाउँदै उनीहरूसँग नाच्दै गाउँदै गर्दाखेरि मलाई यो सिर्जनालाई पनि सहयोग भयो कि बाबुहरूलाई फकायो, लेख्न लगायो, अनि त्यसपछि फोहोर टेबलमा गएर उनीहरूलाई पढाउन लाग्यो, एउटा वर्ड दुईवटा वर्ड आइहाल्ने, अनि खेसरा कागजमा यसो लेखिहाल्ने, यसो कपीको पानातिर यसो हाजिर कापीको यसोतिर राख्यो, अनि त्यसपछि बच्चाहरूलाई टाइम दियो, खेलायो, ओह्रायो, पढायो, लेखायो, ल होमवर्क सोमवर्क दियो, अनि बाई गऱ्यो।
हामी समय हाम्रो। हजुर हजुर हजुर
अनि आफूले गरेको त्यो लेखलाई चाहिँ घर लगेर फेरि कपी गर, अनि दुई चारवटा शब्द जोडेपछि एउटा बाल कविता भइहाल्ने।
हजुर
मलाई त पढाउन छोडेपछि बरु त्यो सिर्जना चाहिँ माइनसमा गयो भन्ने लागिरहेछ कि।
अनि त्यही त, एउटा हामी कविता सुनौ न।
जस्तै मैले एउटा कोपिला भन्ने एउटा कविता, यस्ता कोपिला भन्ने शीर्षक त धेरै होला होइन, मैले धेरैजना लेख्नु भएको होला, मैले लेखेको चाहिँ एउटा कपी भरिएर पनि यो फेरि सुरु गरेको हो। अब मैले एउटा भन्छु, हामी बिहानै उठ्छौँ, बच्चाहरूलाई सिकाउँदाखेरि हामी बिहानै उठ्छौँ, चप्पल लगाएर टोयलेट जान्छौँ, टोयलेटबाट आएपछि साबुन पानीले हात धुन्छौँ, हात धुन्छौँ, हात धुन्छौँ, हात मुख धुन्छौँ, हात मुख धुन्छौँ, अनि खाजा खान्छौँ, अनि खाजा खान्छौँ, ताली बजाएर केटीकेटी नि रमाउने, आफूलाई पनि रमाइलो हुने। दुध चिया खाएपछि हामी पढ्न बस्छौँ, दुध चिया खाएपछि हामी पढ्न बस्छौँ, कापी कलम लिएर हामी लेख्न बस्छौँ, कापी कलम लिएर हामी लेख्न बस्छौँ। अब यस्तै खालको बच्चाहरूले, सानो सानो बच्चालाई जुन मामा जुन मामा जुन मामा भरे आउने जुन मामा, जुन मामा जुन मामा भरे आउने जुन मामा, राति आकाशमा ज्योति लिएर हामीलाई प्रकाश सर्नलाई, हामीलाई प्रकाश सर्नलाई, माथि माथि बसेर हेर्नुहुन्छ हामीलाई, हेर्नुहुन्छ हामीलाई भन्दाखेरि ताली बजाऊ भन्यो, खुसी हुन्छन्। अब यस्तै यस्तै छ।
अनि यहाँले बाल साहित्यमा कलम चलाइरहनु भएको छ, एउटा बाल साहित्यको कृति निकाल्ने पनि यहाँको तयारी छ र तिनै बालबालिकाहरूसँग रमाउँदा रमाउँदै यहाँले बाल सिर्जना गर्नुभयो भन्ने कुरा पनि भनिहाल्नुभयो।
अब
अनि यहाँले हाइकु पनि राम्रो लेख्नु भएको छ। हाइकु सेतो गुराँस हाइकु सङ्ग्रह पेरोल साहित्य प्रतिष्ठान नेपालले प्रकाशन गरेको हो र त्यो सेतो गुराँस हाइकु सङ्ग्रहबाट केही हाइकु सुन्छौँ हामी।
हजुर,
हाइकु सङ्ग्रहबाट हामी केही हाइकु सुन्छौँ।
यो हाइकु यो सेतो गुराँसबाटै एक दुईटा भन्छु।
हजुर
हजुर। हाइकु, नारी नदी हो, नारी नदी हो कतै छालहरूले सिर्जना गर, नारी नदी हो कतै छालहरूले सिर्जना गर, आमाको माया सिरानीमा फोटो छ भेट्न खोज्दैछु, आमाको माया सिरानीमा फोटो छ भेट्न खोज्दैछु, आमाको माया सिरानीमा फोटो छ भेट्न खोज्दैछु।
हजुर, सिर्जना गर। हजुर, आहा, राम्रो हाइकु।
अब अलि अरूहरू, अब मैले अर्को एउटा कवि, यसमा कविमा भूकम्प आयो, भूकम्प आयो मन गलिरहेछ, भूकम्प आयो मन गलिरहेछ शालीनतामा, भूकम्प आयो मन डराइरहेछ अनि त रोदनमय भयो, रोएको। अब अर्को भन्छु है।
हजुर,
हजुर। जन्मभूमिको यात्रा रमाइलो बन्दो उमङ्ग चल्यो, जन्मभूमिको यात्रा रमाइलो बन्दो उमङ्ग चल्यो। अब यो कलिका मान्छेहरूलाई भनेको मैले, हरेक मान्छे बेलुन झैँ उडेर, हरेक मान्छे बेलुन झैँ उडेर पैसा समात्छ।
हरेक मान्छे बेलुन चाहिँ उडेर पैसा समात्छ।
कलिका मान्छेलाई पैसा नपुगेर बेलुन झैँ उड्छन्।
आहा, कति राम्रो। हरेक, हजुर, एकैछिन है, तपाईँको हाइकुलाई मलाई दोहोऱ्याउन मन लाग्यो है।
हाम्रो देशमा
हरेक मान्छे बेलुन चाहिँ उडेर समाज पैसा समात्छ।
हजुर।
असाध्यै राम्रो समसामयिक हाइकु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। राम्रा सिर्जना गरिरहनु भएको छ। भोलि भोलि पनि यहाँका सृजनाहरू असाध्यै राम्रा सिर्जित हुनेछन् भन्ने हामीले कामना गरि नै रहेका छौँ। दर्शकवृन्द, नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्दचौतारी कार्यक्रममा हामीसँग यति बेला हुनुहुन्छ चितवनबाट जानुका भट्टराई, जसले नेपाली भाषा साहित्यलाई दुईटा कृति दिइसक्नु भएको छ र प्रकाशोन्मुख दुईवटा कृति साथमा लिएर बस्नुभएको छ। अब अन्तिममा जाँदा जाँदै एउटा कविता वाचन गर्नुहुन्छ,
कविताको तयारी
गुन्जिफाबाट भन्नुभयो हुन्छ।
गुन्जिबाबाटै भन्छु है त एउटा।
हजुर
हस्, गुन्जिबाबाट।
यो जिन्दगी भन्ने शीर्षकमा लेखेको छु।
हजुर,
सुरु गरेँ।
हस्,
यो जिन्दगी मेरो गुन्जिफ्या कविता सङ्ग्रहको 35औं पेजमा रहेको शीर्षकमा रहेको यो जिन्दगी भन्ने शीर्षक छ। यो जिन्दगी खेर नजाओस्, यो जिन्दगी खेर नजाओस्, यो जिन्दगी असल काममा लागिरहोस्। यो जिन्दगी खेर नजाओस्, यो जिन्दगी असल काममा लागिरहोस्। सुख दुःखको माझमा यो जिन्दगी सधैँ रमाओस्, सुख दुःखको माझमा यो जिन्दगी सधैँ रमाओस्। ज्योति जस्तै जगमगाओस्, ज्योति जस्तै जगमगाओस्। झुल्केको घाम जस्तो सुखदेखि नगम्केर, झुल्केको घाम जस्तो सुखदेखि नगम्केर, झुलेको धान जस्तो सुनौला मुस्कान लिएर, झुलेको धान जस्तो सुनौला मुस्कान लिएर यो जिन्दगी उकालियोस्, यो जिन्दगी उकालियोस्, यो जिन्दगी उज्यालियोस्, यो जिन्दगी उकालियोस्, यो जिन्दगी उज्यालियोस्। चर्को घामको छहारी बनेर, यो चर्को घामको छहारी बनेर, चन्द्रको शीतल पावन बनेर जिन्दगी चलिरहोस्, जिन्दगी चलिरहोस्।
हजुर।
चर्को घामको छहारी बनेर, चन्द्रको शीतल पावन बनेर जिन्दगी चलिरहोस्। दुखीहरूका माझमा रहेर सहयोगको दीप बनेर, दुखीहरूका माझमा रहेर सहयोगको दीप बनेर जिन्दगी यसरी नै चलिरहोस्, जिन्दगी यसरी नै चलिरहोस्। आफ्नै भोग विलासमा नबिलाओस्, आफ्नै भोग विलासमा नबिलाओस्, कसैको लोभ र लालचामा नहराओस्, कसैको लोभ र लालचामा नहराओस्। केही न केही कामको लगाममा लागिरहोस्, केही न केही कामको लगाममा लागिरहोस्। यो जिन्दगी चलिरहोस्, मेरो जिन्दगी चलिरहोस्, यो जिन्दगी बलिरहोस्, यो पूर्ण चन्द्र जस्तै उज्यालिरहोस्। धन्यवाद।
यो पूर्ण चन्द्र झैँ उज्यालिरहोस्, यो जिन्दगी चलिरहोस्। असाध्यै राम्रो कविता, यहाँको सिर्जना असाध्यै राम्रो छ। भोलि निकै ठुलो सम्भावना देखिएको छ यहाँको सिर्जनामा। यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यस नेपालबोर्डर टिभी शब्द चौतारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म जस्तै भित्रभित्र गुम्सिएका बस्तीभित्रका हस्ती भने जस्ता स्रष्टा प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गराउनु भयो भने नेपाली साहित्य जगत र मानव जीवनलाई नै प्रेरणाको स्रोत बन्न सक्छ। कतिपय महिला दिदीबहिनीहरू भित्रभित्रै लेख्नुहुन्छ, प्रकाशनमा आउनुहुन्न, लेख्नुहुन्छ, कसैलाई सुनाउन देखाउन चाहनुहुन्न, डराउनुहुन्छ।
हजुर
पितृसत्तात्मक समाजमा मातृत्व समाज अगाडि आउन गाह्रै छ। जति कुरा गरे पनि पानी माथि माथि पानी माथिको ओभानो भने जस्तो छ नेपाली साहित्य जगत, सिर्जना जगत, धार्मिक जगत, अन्य चाहिँ जे जति छ अलि माथि माथि छ। गहिरिएर चाहिँ यो शब्दचौतारी भित्रभित्र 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 गएर एकदमै के ऊदेखि ऊसम्म भन्छ नि, एउटा सुरमुनिदेखि भुसुनासम्म भन्ने एउटा सानो बाल कविता पढ्थ्यौँ हामीले सानोमा, त्यस्तै गरेर यसको चाहिँ वृद्धि र विकास हुँदै सबैको मानस पटलमा के अरे शब्दचौतारी भन्ने चाहिँ छाप बनोस्, यही भन्न चाहन्छु।
हजुर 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 हजुर।
र एकदम धन्यवाद मलाई चाहिँ यो शब्द चौतारीको यो एउटा युट्युबको एउटा पर्दामा मेरो यो दुखे अनुहार पनि देखाउन पाएँ।
हस्
सबै सम्पूर्ण
हस् त हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। यहाँका सिर्जनाका लहरहरू अझै लहरिरहन्, नेपाली भाषा साहित्यले अझै उत्कृष्ट उत्कृष्ट रचना पढ्न पाइरहोस् भन्ने शुभकामना दिन चाहन्छौँ यहाँलाई। हस्, धन्यवाद। दर्शकवृन्द, आज हुनुहुन्थ्यो चितवनबाट साहित्यकार, कवि, हाइकुकार जानुका भट्टराई। फेरि पनि यस्तै गरी हामी कोभिडको चापमा भए तापनि शब्दचौतारी कार्यक्रमलाई यसरी नै प्रस्तुत गर्ने जमर्को अवश्य गर्नेछौँ। आगामी दिनमा अरू यस्तै स्रष्टालाई लिएर अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।